हजुर नमस्ते सबैजनालाई, म मौसम लिम्बू, तपाईँहरूको प्यारो फुलेन्देको बाउ। आज म दमकमा आएको छु र अहिले तपाईँहरू समक्ष चाहिँ हाम्रो मावा अनलाइन टेलिभिजन अनि हाम्रो चाहिँ एनी टाइम अनलाइन टेलिभिजन मार्फत तपाईँहरू समक्ष आउनु पाएको छु, धेरै खुसी लागेको छ। विशेष म दमक आउनुको कारण चाहिँ अहिले मैले चाहिँ गत वर्ष एक वर्षदेखि लगाएर ‘घरजम’ भन्ने फिल्म बनाइएको छ। यो चाहिँ हामी दमकबाट यो कार्तिक 2 गते बेलुका 5 बजे पाथिभरा चलचित्र मन्दिरबाट तपाईँहरूलाई देखाउँ भनेर आएको। अनि यो क्रममा चाहिँ यसरी तपाईँहरूसँग पनि आउनु पाएँ, बोल्नु पाएँ, धेरै खुसी छु। र म चाहिँ 2057 सालदेखि चलचित्रहरू बनाइराखेको छु, विशेष गरेर लिम्बू भाषाको फिल्महरू बनाउँछु। अब यसपालि चाहिँ भनौँ यो ‘घरजम’ चाहिँ लिम्बू संस्कार संस्कृति पृष्ठभूमिमा नेपाली भाषाको चलचित्र हो। यो चाहिँ अब एक किसिमको बिहेबारीसँग सम्बन्धित चलचित्र हो। खास त म सिनेमा लेख्ने मान्छे होइन, स्क्रिप्ट लेख्ने मान्छे अनि क्यारेक्टर बनाउने मान्छे। यही क्रममा यो फुलेन्देको बाउ भन्ने क्यारेक्टर चाहिँ बनाइयो। फुलेन्दे भनेको चाहिँ हाम्रो लिम्बू भाषामा चाहिँ के भन्दाखेरि ओठ फुल्ले हुनेलाई चाहिँ भन्छ। अनि त्यो ओठ फुल्ले हुने नै देखाउँदाखेरि चाहिँ अलिकति अपाङ्ग अथवा आसक्तहरूलाई जिस्काएको जस्तो हुने हुनाले फुलेन्देको बाबु भनेर चाहिँ आफूलाई प्रस्तुत गरेँ। विशेष गरेर भोइस मेसेजमा तपाईँहरूलाई चाहिँ हामीले भनौँ मैले धेरै कुराहरू दिएको थिएँ, मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, धेरै खुसी लाग्छ। अहिले त हाम्रो टिम पनि भएको छ फुलेन्दे परिवार होइन। यसमा चाहिँ अब उमेश राई टेलिभिजनमा छन्, ऊ फुलेन्देकी आमा भएर उसलाई पनि तपाईँहरूले माया गरिराख्नु भएको छ। त्यस्तरी शिला उप्रेती हुनुहुन्छ सूर्योदय टेलिभिजनमा, बोजूको बलेसी भन्ने चलाउनुहुन्छ, उहाँ चाहिँ फुलेन्देको मित बोजू होइन। अब बेलायतमा युमा दिदी हुनुहुन्छ, फुलेन्देको फुपू। त्यसरी नै इजरायलमा फुलेन्देकी जेठी आमा हुनुहुन्छ कल्पना लाउती। हाम्रो चाहिँ टिम छ, बडो रमाइलो छ। म चाहिँ अब एक किसिमले साह्रो पर्फर्मेन्स गर्ने भन्दा पनि, स्टेजमा निस्किने भन्दा पनि डाइरेक्सन गर्ने, कन्सेप्ट बनाउने र टिमलाई अगाडि बढाउनेमा छु। अरू सबै आइराख्नु भएको छ। यस्तो छ। तपाईँहरूलाई पनि आज यो हाम्रो अनलाइनहरूबाट चाहिँ यो कुरा जनाउन पाउँदा धेरै खुसी लागेको छ। र फेरि पनि म चाहिँ के भन्छु भन्दाखेरि अब हाम्रो दमकमा मेरो ‘घरजम’ भनौँ न, साह्रै रमाइलो फिल्म छ, लाग्नु आँटेको छ, मतलब प्रिमियर सो हुँदैछ अथवा स्पेसल सो हुँदैछ। अब आफ्नो फिल्म त जसलाई पनि राम्रै लाग्छ होइन, तर अब तपाईँहरूले आएर हेरिदिनु भएपछि तपाईँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो चाहिँ स्पेसल हुन्छ भन्ने मलाई लागेको छ।
हजुरलाई हामी केही क्वेसन सोध्न चाहन्छौँ है।
हुन्छ,
तपाईँले भनिहाल्नुभयो ‘घरजम’ मुभी लाग्दैछ भनेर है।
हजुर।
यो भनिदिनुहोस् न डेट पनि कहिलेदेखि लाग्दैछ र कहाँ कहाँ लाग्दैछ भनेर।
यो चाहिँ अहिले हामीले अब हुन त पछि सिनेमा हलमा आउँछ, मल्टिप्लेक्समा आउँछ, तर अहिले चाहिँ हामीले यो दसैँ र तिहारको बिचमा चाहिँ धरानमा कार्तिक 9 गते, धुलाबारीमा कार्तिक 8 गते, बिर्तामोडमा कार्तिक 5 गते होइन, दमकमा कार्तिक 2 गते गरेर यो बेल्टमा चाहिँ हामीले स्पेसल स्क्रिनिङ दसैँ र तिहारको बिचमा गर्दैछौँ। त्यसपछि चाहिँ हामी कार्तिक 21 गते पाँचथरको फिदिममा गर्छौँ, त्यसपछि कार्तिक 23 गते इलाममा गर्छौँ, त्यसरी कार्तिक 28 गते भद्रपुरको सिनेमा हलमा गर्दैछौँ। यो चाहिँ स्पेसल सो मात्रै। यो स्पेसल सो गर्नुको कारण चाहिँ के भन्दाखेरि तपाईँहरू यो बुद्धिजीवी, पत्रकार, साहित्यकार जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई राखेर एकपल्ट फिल्म देखाउने, अनि तपाईँहरूले फिल्म हेरिसक्नु भएपछि त्यसबाट आउने प्रतिक्रिया चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। तर त्यसो मात्रै गरिबस्दाखेरि अलिकति समस्या चाहिँ के हुने भयो भन्दाखेरि निर्मातालाई चाहिँ अलिकति फाइदा नहुने अथवा लगानी धेरै गर्नुभएको छ निर्माताले, त्यसलाई चाहिँ अलिकति भए पनि राहत दिनुको लागि हामीले अलिकति ठुलो सो गरेर ठुलो हलमा चाहिँ एकैचोटि मान्छे राखेर देखाउने योजना बनाएको छौँ।
यो ‘घरजम’ मुभी भन्नुभयो, भनौँ न मुभीको टाइटल राख्नुभएको छ होइन।
हजुर,
यो ‘घरजम’ मुभी, ए ‘घरजम’ भन्ने चाहिँ कसरी भनौँ न टाइटल तपाईँहरूले जुराउनु भयो, यो के सम्बन्धी छ यो मुभी, थोरै भन्नु मिल्ला?
मिल्छ नि। यो सामाजिक चलचित्र हो, महान सामाजिक चलचित्र हो। समाज परिवारमा घरजम नगइकन त कसैको पनि केही चल्दैन, त्यो कारण पनि ‘घरजम’ शीर्षक रोजिएको हो।
हजुर।
र यो उपेन्द्र सुब्बाज्यूको अत्यन्तै चर्चित कथा सङ्ग्रह लाटो पहाडबाट निकालिएको कलाकारहरू, मतलब त्यो कथा सङ्ग्रहबाट निकालिएको कथाहरूलाई जोडेर चाहिँ यो फिल्म बनाइएको छ। उपेन्द्र सुब्बाले लेख्नु भएको छ अनि लिम्बू सामाजिक पृष्ठभूमिमा बनिएको छ। अनि त्यसो हुँदाखेरि अरू फिल्मभन्दा अलिक फरक चाहिँ छ। अरू फिल्ममा चाहिँ अब स्टार हुन्छ, हिरो हुन्छ, यो फिल्ममा चाहिँ हाम्रो समाज नै हिरो हो।
त्यो कारणले यो चाहिँ क्यारेक्टर भ्याल्युको अथवा चरित्र प्रधान चलचित्र भएकोले गर्दाखेरि यही हिरो त्यो हिरो त्यो हिरोनी भन्ने भन्दा पनि समाजमा हुने ती सबै चरित्रहरू चाहिँ भएकोले गर्दाखेरि चरित्र प्रधान चलचित्र घरजम हो। र यो चलचित्र चाहिँ हामीले अलिकति सामुदायिक कथावस्तु उठाएको छौँ। त्यसो हुँदाखेरि चाहिँ समाज समुदायमा चाहिँ हामीले ल्याएको हो।
अहिले त भनौँ न फिल्म इन्डस्ट्रीतिर होइन, धेरै फिल्म भनौँ न अहिले नेपालमा धेरै फिल्म बनिरहेछ र बजारमा पनि धेरै नै आइरहेछ होइन। भनौँ न अहिले मुभीहरू पनि थुप्रो धेरै नै फलप भइरहेछ होइन।
हो नि,
के तपाईँहरू यो घरजम मुभी चाहिँ दर्शक श्रोताहरूले मन पराउनुहुन्छ, रुचाउनुहुन्छ भन्ने तपाईँहरूलाई के विश्वास छ या यो विषयमा थोरै भनिदिनुहोस् न।
ठ्याक्कै म यही कुरामा आउनु खोजिरहेको थिएँ, धन्यवाद छ। अब जस्तो अहिले म एक वर्षदेखि नेपालमा छु, अधिकांश चलचित्रहरूले लगानी नै उठाउनु सकिराख्नु भएको छैन। यो एउटा चिन्ताको विषय हो होइन, के कारणले सिनेमा चलिराखेको छैन भन्ने कुरा पनि हो। र जस्तो घरजमकै सवालमा पनि यो एउटा स्टार भ्याल्यु नदेखिने फिल्म भोलि अब मान्छेले कुन आधारमा सिनेमा हलसम्म आउँछ भन्ने प्रमुख कुरा हो होइन। तर यो सिनेमा हामीलाई के विश्वास छ भने हङकङमा हामीले स्पेसल स्क्रिनिङ गरिसक्यौँ, त्यहाँ धेरैले मन पराउनु भयो। नेपाल सरकारको सेन्सर बोर्डमा चाहिँ हुने अब जस्तो यो समुदायभन्दा इतर समुदाय बसेर हेर्ने हो त्यो सेन्सरमा, उहाँहरूले पनि एकदमै राम्रो मानेर युनिभर्सल सर्टिफिकेट दिइसक्नु भएको हुनाले यो फिल्ममा हामीले आशा र विश्वास गरेको छौँ। तर यसको लागि चाहिँ माउथ पब्लिसिटी सबैभन्दा ठुलो कुरा हो। अब हामीले ठुल्ठुलो पब्लिसिटीहरू गर्नुको लागि हामीसँग एक त त्यस्तो सोर्सहरू पनि छैन। हामी गर्न त गर्छौँ, वितरक मार्फत मल्टिप्लेक्समा पनि आउँछौँ, तर अहिले चाहिँ यस्तै खालको प्रदर्शनहरू यो स्पेसल स्क्रिनिङहरूबाट चाहिँ यहाँको बुद्धिजीवीहरूले बोलेको अथवा तपाईँहरूले हेरेको माउथ पब्लिसिटीबाट फेरि पनि दर्शक श्रोताहरू जुट्नुहुन्छ भन्ने विश्वास हो। र हामीलाई के, मलाई चाहिँ के विश्वास छ भन्दाखेरि अब हुनु त सबैजनाले आफ्नो फिल्म राम्रै भनिन्छ, तर यो फिल्मबाट केही न केही दर्शक श्रोताहरू खुसी हुनुहुनेछ, सन्तुष्ट हुनुहुनेछ भन्ने विश्वास छ। त्यसो हुँदाखेरि लगानी त हामी समुदायमा आएको हो, समुदायको कथा हो, हामी उठाउँछौँ भन्ने विश्वासमा चाहिँ छौँ।
तपाईँले भनिहाल्नुभयो यो चाहिँ भनौँ न हङकङमा भनौँ अब प्रदर्शन भइसकेको छ भन्नुभयो होइन। किन होला नत्र भने नेपालमा चाहिँ अब भनौँ न मुभीहरू चाहिँ नेपालमा चलिसकेर पछि मात्र बाहिर जाने गरेको छ होइन। तपाईँहरूको चाहिँ एकैचोटि किन बाहिरदेखि चाहिँ भनौँ न नेपालमा त्यहाँदेखि चल्ने यस्तो उयो गर्नुभयो?
मेरो आधारभूमि अहिलेलाई हङकङ भएको छ, म हङकङ बस्छु र मेरो निर्माता र अधिकांश कलाकारहरू हङकङबाट आउनुभएको छ।
हजुर हजुर।
त्यसो हुँदाखेरि हामीले चाहिँ हङकङमा देखाउनु पर्ने किसिमको हामीलाई सन्दर्भ लाग्यो। अनि अर्को कुरो हुन त यो फिल्म हामीले याङवरक पाँचथरमा अस्ति यो दसैँको अवसरमा एक हप्ता जस्तो त्यहाँको स्थानीयलाई देखाइसकेको छौँ। त्यसको कारण पनि एउटा सन्दर्भ नै हो। मतलब त्यहीँ सुटिङ गरिएको भने त्यहाँ पहिलोचोटि देखाउनु चाहिँ हाम्रो लागि उचित थियो र त्यहाँको दर्शक श्रोता र जति पनि अब 1700 जनाभन्दा धेरै मान्छेको संलग्नता छ यो चलचित्रमा, उहाँहरू सबैलाई चाहिँ देखाउनु पनि थियो। हामीले याङवरकमा पनि देखाइ चाहिँ सकेको छौँ। त्यो कारणले जहाँ फर्स्ट प्रायोरिटी फर्स्ट स्टार्ट भएकोले गर्दा हङकङ र याङवरक चाहिँ भएको हो। पछि पनि हङकङमा फेरि नचल्ने भन्ने चाहिँ होइन, फेरि चल्छ।
हजुर, अब फुलन्देको बाउ भनेर चिन्नु भएछ होइन सामाजिक सञ्जालतिर होइन, निकै नै भनौँ न फुलन्देको बाउ र अहिले त फुलन्देको आमा पनि निस्किसक्नु भएको छ, अघि हजुरले भनिसक्नुभयो होइन, फुपू सबै।
हजुर हजुर, थुप्रै थुप्रै, हजुर हजुर हजुर।
तपाईँहरूको भनौँ न यो टिम चाहिँ कतिजना हुनुहुन्छ ठ्याक्कै भन्नुपर्दा?
अहिले हाम्रो टिम बढ्दो छ होइन, हामी टिम बढाउँदैछौँ, हामी समावेशी टिम बनाउँदैछौँ होइन।
हजुर।
हामी तराईदेखि हिमालसम्म, लिम्बूदेखि राईसम्म, छेत्रीदेखि बाहुनसम्म सबैको एउटा टिम बनाएर हामी एक किसिमको सांस्कृतिक अभियानहरू होइन पनि गर्ने योजनामा छौँ। र विशेष गरेर फुलेन्देको बाउ भनेर मलाई जति दर्शक श्रोताले माया गर्नुभएको छ होइन, यो चाहिँ मेरो लागि एकदम अनुपम भएको छ। अहिले म भनेको वास्तवमा 13 वर्षपछि सिनेमा बनाउन आउँदैछु। 13 वर्ष अगाडि म फिल्म बनाउँदाखेरि जुन एउटा पहिचान थियो, त्यो पहिचान भनेको यो बिचमा ग्याप हुन्थ्यो। तर मैले फुलेन्देको बाउ भएर तपाईँ दर्शक श्रोतामाझ आउँदाखेरि तपाईँहरूले माया गरिदिनु भयो। यसको मतलब चाहिँ अहिले पनि हाम्रो मौलिकतालाई मन पराउने, आफ्नोपनलाई, आफ्नो पहिचानलाई मन पराउने व्यक्तित्वहरू थुप्रै हुनुहुँदो रहेछ भन्ने विश्वास छ मेरो। अनि त्यसले गर्दाखेरि अर्को कुरो चाहिँ यो फुलेन्देको बाउ भनेर जति अहिले मैले यो जुन किसिमको एउटा यो मैले सिनेमा बनाएर आउँदा माइलेज पाएको छु, जतिले सघाउनु भएको छ, यो पनि फुलेन्देको बाउबाट नै हो। त्यसले गर्दा म धेरै खुसी छु र म मेरो आदरणीय दर्शक श्रोताहरूसँग चाहिँ धेरै नै आभारी छु।
फुलन।